नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइसकेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाहले लिनुभयो कडा एक्सन, भ्रष्टाचारी नेताहरू एक एक गरी जेल जाने पक्का पक्की। आज कुन कुन नेता पक्राउ पर्दैछन् यसबारे सब जानकारी। मलेसियामा बाँधिएको जोडी कुवेतमा टुट्यो, घटना यस्तो छ। नयाँ शैक्षिक सत्र सुरु हुनुअघि भर्ना र मनपरी शुल्क असुल्नेलाई कारवाही, शिक्षा मन्त्रालय। रौतहटको मौलापुरमा ग्यास विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। काठमाडौँमा समातिएका गुण्डागर्दी गर्ने 76 जनाको हिरासत म्याद थप। झन्डै 28 अरब ऋण स्वीकार गर्ने सरकारको निर्णयमा के छ हर्क साम्पाङको प्रतिक्रिया, यसबारे सब जानकारी। बालेन प्रधानमन्त्री बनेका कारण मेरो पुनर्जन्म भयो, अमरेश कुमार सिंह। बालेन सरकारले वृद्ध भत्ताको उमेर 75 वर्ष पुर्याउन लागेको हो त, यसबारे सब जानकारी। गृहमन्त्रीले दाबी गरेको 20 रोपनी जग्गा भाडाको 5 वर्षदेखि तिरेका छैनन् पैसा, घटना यस्तो रहेको छ। काठमाडौँबाट थप 2 जना गुण्डा पक्राउ। र हिरासतमा ओलीको बयान, सेनाले साथ दिएन त्यसैले राजीनामा दिएँ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मलेसियामा बाँधिएको जोडी कुवेतमा टुट्यो, घटना यस्तो रहेको छ। दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 लप्ट्याङका 32 वर्षीय बसन्त राई र 30 वर्षीय सजिना राईको जोडीले यति चाँडै छुट्टिनु पर्छ भन्ने सोचेका थिएनन्। वैदेशिक रोजगारीकै सिलसिलामा मलेसियामा रहेका बेला बसेको पिरतीलाई बसन्त र सजिनाले 3 वर्षअघि विवाहमा परिणत गरेका थिए। 13 महिनाका छोरा जोन श्रीमती लगायत घर परिवार छाडेर गत असार 28मा कुवेत पुगेका बसन्तको गत फागुन 15मा 27 फेब्रुअरीको बिहान 5 बजे हृदयघातका कारण मृत्यु भयो। बसन्तले फागुन 14 गते राति अबेरसम्म सजिनासँग घरमा कुरा गरेका थिए। दिनमा 4-5 चोटि भिडियो कल गरेर नानी छोरासँग कुरा गर्नुहुन्थ्यो। 14 गते राति नानी सुतिगयो। हामी कुराकानी गरेर छुट्टिएको भोलिपल्ट दिउँसो अशुभ खबर आयो, सजिनाले भनिन्। छाँगाबाट खसे जस्तै भयौँ। अब यो नानी कसरी हुर्काउने पढाउने, कत्रो पिरलो छ। सजिनालाई पनि वियोगसँगै ऋणको चिन्ताले पनि एकैसाथ सताएको छ। कुवेत जानका लागि लिएको र त्यसअघिको ऋणले समेत भोक तिर्खा हराएको उनले बताइन्। कुवेत जाँदा मात्र 2,35,000 मेनपावरलाई बुझाएको सजिनाले बताएकी छन्। कुवेत जाँदा र त्यसअघिको पनि ऋण छ। यो 8 महिनाको अवधिमा अलिकति पठाउनुभयो, अझै 1,45,000 जति बाँकी नै छ, सजिनाले भनिन्। मर्ने त मरेर गइसक्यो, बाँचेकालाई पो गाह्रो छ। कुवेतस्थित China Eastern Construction Engineering Corporation कम्पनीमा प्लम्बरको रूपमा कार्यरत बसन्तलाई यसअघि कुनै पनि रोग लागेको थाहा थिएन। एकैचोटि हृदयघातले छोराको ज्यान गएको खबर सुन्नुपर्दा वज्रपात परेको उनका बुबा 70 वर्षीय टेकबहादुर राईले बताएका छन्। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको भनेर सञ्चार माध्यममा सार्वजनिक जग्गा भाडामा लिएको पाइएको छ। गृहमन्त्री गुरुङले स्थानीय ओमबहादुर गुरुङसँग वर्षमा 2 लाख तिर्ने गरी उक्त जग्गा भाडामा लिएका थिए। उक्त जग्गामा गृहमन्त्रीले रिसोर्ट र पर्यटक लक्षित संरचनाहरू निर्माण गरेका छन्। संरचना निर्माण गर्दा गर्दै स्थानीयसँग विवाद भएपछि उनले त्यसै छोडेर हिँडेका हुन्। जग्गा धनी गुरुङका अनुसार सुदनले एक वर्षको मात्रै भाडा तिरेका छन्। बाँकी भाडा तिर्न बाँकी रहेको उनले बताए। 5-6 वर्ष भयो सम्झौता गरेको छ। एक वर्षको भाडा 2 लाख पाएँ, त्यसपछि पैसा पाएको छैन। उनले धेरै भने धेरै पटक सम्पर्क गरेको हो, सम्पर्कमै आउनु भएन। गुरुङले आफ्नो ताल किनारमा 20 रोपनी जग्गा रहेको र उक्त जग्गामा समेत दोजर लगाउन भनेको भन्दै पोखराका मेयर धनराज आचार्यले सार्वजनिक व्यक्तित्व छन्। तालको नक्सा देखाउने क्रममा सुदनले आफ्नो जग्गामा समेत दोजर लगाउन आफूले अवरोध नगर्ने बताएका थिए। यसबारे बुझ्न खोज्दा सुदन सम्पर्कमा आएका छैनन्। यता जग्गा धनीले चाहिँ सम्पर्कमा आएर भाडा तिर्न आग्रह गरेका छन्। भाडा त नियम कानुनले त उहिलेसम्म तिर्नुपर्ने हो, उहाँ त झन एकदमै स्थिति बसाल्ने, कानुन बसाल्ने भन्दै हिँड्नुभएको छ, तर आफ्नै सम्झौताको भाडा चाहिँ दिनुभएको छैन। अघि भने गृहमन्त्रीज्यू सम्पर्कमा आउनुस्, तपाईले चलाए चलाउनुस्, नचलाए चाहिँ त्यो कागज च्याथौँ। उक्त जग्गा 15 वर्षका लागि भाडामा लिएका हुन्। केही संरचना निर्माण भएपछि सुदनले त्यसै छोडेर बाहिरिएका थिए। उक्त जग्गाको नापी दर्ताबारे भने अझै स्पष्ट भइसकेको छैन। केही जग्गा नापी भएको र केही चाहिँ हकभोगका आधारमा सम्झौता भएको हुन सक्ने बताइएको छ। त्यस्तै दर्शकवृन्द, सरकारले शैक्षिक सत्र सुरु हुनुअघि विद्यार्थी भर्ना गरी नियमित शुल्क असुल गर्ने विद्यालय विरुद्ध कडा कदम चलाउने चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै नयाँ शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना र संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 कार्यान्वयन गर्न सबै स्थानीय तहलाई निर्देशन दिएको हो। मन्त्रालयले अवैध रूपमा असुलिएको भर्ना शुल्क अभिभावकलाई तत्काल फिर्ता गराउने कानुनी प्रक्रिया अघि बढाउन समेत स्थानीय तहलाई निर्देशन दिएको छ। सबै विद्यालयबाट उल्लेखित कानुनी व्यवस्था तथा सर्वोच्च अदालतको आदेशअनुसार नयाँ शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गराउन तथा संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्क सङ्कलन नगर्न व्यवस्था मिलाउन तथा कुनै पनि विद्यालयबाट यस्ता गैरकानुनी काम हुन नदिई अभिभावकहरूबाट कानुन विपरीत ढङ्गले असुल गरिएको भर्ना शुल्क रकम सम्बन्धीलाई फिर्ता गराउने कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरिन्छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवकुमार सापकोटाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आगामी वैशाख 15 देखि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। सर्वोच्च अदालतले 2 दिनअघि शैक्षिक सुरु हुनुअघि शुल्क नउठाउन आदेश दिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।